वास्तवमा बाहिरबाट हामी केही पनि सिक्दैनौँ मलाई लाग्छ। यो जति जति हामीलाई प्रेरणा, जसरी म हुन त त्यो त्यति धार्मिक पुस्तकहरू पनि म पढ्दिनँ होइन, मलाई त्यति कुरा जानकारी पनि छैन, तर मलाई यो कुरा यहाँ सान्दर्भिक हुन्छ कि भनेर मैले मात्रै यो कुरा के भन्न लागेँ भने यो के अरे उसमा गीतामा श्रीकृष्णले अर्जुनलाई धेरै कुरा सिकाउनु भएको छ उहाँहरूलाई है। उहाँले के भन्नुभएको छ भन्दा त्यो तिमीसँग सबै कुरा छ, तिमीसँग आँट भएन, तिमीले आफ्नो महत्त्व बुझेनौ, त्यो आफ्नो क्षमता तिमीले जान्न सकेनौ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। जति पनि उहाँहरूले त्यो अर्थ उपदेशहरू दिनुभएको छ त्यही आधारमा दिनुभएको छ भन्ने लाग्छ। त्यसै गरी अहिले यहाँ योग्यताको, क्षमताको, अनुभवको बारेमा कुनै क्वेसनै छैन। जो जो हुनुहुन्छ होइन, जो जुन आफ्नो आफ्नो संस्थामा हुनुहुन्छ, क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू व्यक्ति हुनुहुन्छ। तर एउटा कुरा के हो भने आफूसँग भएको जुन खालको क्षमता हो त्यो क्षमतालाई कसरी प्रयोग गर्ने नगर्ने भन्ने खालको कुरामा कतिपय दुविधा, अल्छीपना अथवा हेलचेक्राइ यो भएको कारणले गर्दाखेरि पनि हामीले आशातीत रूपमा सफलताहरू प्रदान गर्न सकेका छैनौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
साँच्चै भन्दा निजी संस्थाले विद्यालयका शैक्षिक निजी संस्थाहरू त त्यहाँ पढाउने मैले फेरि अपमान गर्न खोजेको होइन, अन्यथा नबुझिदिनु होला यहाँहरूले। त्यहाँ पढाउने जुन शिक्षकहरू सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, वास्तवमा योग्यता क्षमताको हिसाबले हेर्दाखेरि यो सामुदायिक विद्यालयमा तुलनात्मक मात्रै मैले हेरेँ, त्यो सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू अत्यन्तै बढी तुलनात्मक रूपमा उहाँहरू सङ्ख्यात्मक हिसाबले हेर्दा पनि गुणात्मक हिसाबले हेर्दा पनि सक्षम हुनुहुन्छ। एकछिन म पनि 9 वर्ष विद्यालयमा पढाएँ र त्यति बेला अङ्ग्रेजीमा एउटा सर्वे गरिया रहेछ। सामुदायिक विद्यालय र निजी विद्यालयको अङ्ग्रेजी विषय पढाउने विषयमा सर्वे गरिया रहेछ। त्यो सर्वे हेर्दाखेरि योग्यता क्षमताको हिसाबले हेर्दाखेरि, धेरै अनुभवको हिसाबले हेर्दा सामुदायिक विद्यालयमा पढाउने सर म्याडमहरू अत्यन्तै अनुभवी, क्षमता योग्यतायुक्त हुनुभयो र त्योभन्दा कमसल खालको के अरे आफ्नो जुन ज्ञान लिने अथवा त्यो कमसल खालको त्यो उहाँ सरकारी विद्यालयभन्दा अझ त्यो विद्यालयमा भएको शिक्षक गुरुहरूभन्दा जुन निजी संस्थामा पढाउनेहरूको हिसाबले हेर्दा, नेटवर्कको हिसाबले हेर्दा, अनुभवको हिसाबले हेर्दाखेरि उहाँहरू अलिकति कमजोर हुनुहुन्छ। तर पनि रिजल्ट आउने बेलामा सरकारी विद्यालयका होइन इङ्ग्लिसमा पढाएकाहरूको रिजल्ट बिग्रिने र त्यही तुलनात्मकमा जो अलिकति कमजोर हुनुहुन्छ त्यो विद्यालयको रिजल्ट राम्रो किन भयो त भन्दाखेरि एउटा यो डिभोसनको कुरा पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि वास्तवमा हामीसँग योग्यता क्षमता प्रशस्त मात्रामा छ, तर उपयोग गर्न सकेनौँ र त्यो भएको कारणले गर्दाखेरि वालिङ नगरपालिकामा आज बसाइसराईको हुन त मुलुकमै त्यो समस्या छ र वालिङ नगरपालिकामा अत्यन्तै भयावह रूपमा बसाइसराई बढिरहेको अवस्था छ। यो बसाइसराई बढ्नुमा हामीले दुई तिनवटा कुरा हामीले यसलाई फाइन्ड आउट गरेका छौँ। एउटा भनेको किन बसाइसराई भएको छ त भन्दा एउटा आफ्नो बालबच्चाहरूलाई होइन राम्रो विद्यालयमा गुणस्तरयुक्त शिक्षाको के अरे प्राप्तिको लागि होइन त्यसरी माइग्रेसन हुनुभएको छ। र कोही के छ भन्दाखेरि स्वास्थ्यको कारणले गर्दाखेरि यो दुई तिनवटा कुराले गर्दाखेरि बढी यो हाम्रो माइग्रेसनको सङ्ख्या बढिरहेको अवस्था छ। यही हिसाबले जानियो भने आज वालिङ नगरपालिकाको बसाइसराईको अवस्था जे छ यही बसाइसराई यही अवस्थामा जानियो भने भोलि नगरपालिका वालिङ नगरपालिका खण्डहर हुन सक्छ। तसर्थ यो कुरालाई पनि यो अत्यन्तै बुझ्न पर्ने, महसुस गर्नुपर्ने कुराहरू छ। तसर्थ यो कुरालाई एकातिर एउटा समय अनुकूलको समय परिस्थिति अनुसारको शिक्षा हासिल गर्नको लागि पनि शिक्षा क्षेत्रमा हिजोका अहिले जे जे संसारमा जे कुराहरू उपलब्धिको रूपमा हामीले हासिल गरेका छौँ तिनलाई आफ्नो आफ्नो क्षेत्रमा कार्यक्षेत्रमा कार्यान्वयन गर्नुपर्ने जरुरी छ भने अर्कोतर्फ यो हामी स्मार्ट सिटी पनि भनिरहेछौँ। वालिङलाई वालिङ स्मार्ट सिटी भनेर भन्छौँ, तर वास्तवमा भन्दाखेरि होइन त्यो जो त्यहाँको स्मार्ट सिटी भनेको त यो नागरिक पनि स्मार्ट हुनु पऱ्यो नि त। एउटा नागरिक स्मार्ट हुनको लागि शिक्षामा उसले राम्रो शिक्षा प्राप्त गर्न सकेन, हासिल गर्न सकेन भने त्यो हामीले आशा गरे अनुसार प्राप्त गर्न सक्दैनौँ। तसर्थ हामी शिक्षा क्षेत्रलाई अहिले केही न केही रूपमा भए पनि अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो बुताले भ्याएसम्म, नगरपालिकाको साधन र स्रोतले भ्याएसम्म कम्तीमा शिक्षा क्षेत्रमा अलिकति यसलाई अगाडि बढाउँ, वालिङमा केही सुधारका होइन कार्यक्रमहरू ल्याउँ भन्ने ढङ्गले हामीसँग त्यो हुटुटीले गर्दाखेरि मात्रै यो कार्यक्रमहरू हामी गरेका छौँ। यस्ता गर्ने यहाँहरूले नै हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
नगरपालिकाले हामीले इनिसिएसन लिने हो, तर कमिटमेन्ट हजुरहरूले हो। हामीले नीति निर्माण गराउने कुरा मात्रै हो, तर कार्यान्वयन गर्ने कुरा हजुर नै हो। विद्यालय व्यवस्थापन समिति नै हो, अभिभावक शिक्षक होइन शिक्षक अभिभावक सङ्घका पदाधिकारी नै हो र प्रज्यू नै हो। र उहाँ तपाईँहरूले कमिटमेन्ट नगरेसम्म हामी जति नै कोसिस गरे पनि, जति नै लगानी गरे पनि, भौतिक स्थिति हिसाबले जति नै राम्रो बनाए पनि तर त्यहाँबाट सफलता प्राप्त हुन सक्दैन। तसर्थ यो कमिटमेन्ट यहाँ हामी इनिसिएसन लिन हामी एक तयार छौँ। हामी जति बेला पनि जुनसुकै अवस्थामा पनि हामी इनिसिएसन लिएर वालिङ नगरपालिका हामी जनप्रतिनिधि अगाडि बढ्न तयार छौँ, तर कमिटमेन्ट यहाँहरूको चाहियो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको चाहियो, प्रको चाहियो। र किनभने उहाँहरूले नै हो विद्यालय हाँक्ने। धेरै ठाउँ हामीले राम्रा के अरे विद्यालयहरूको हेऱ्यौँ भने, उहाँहरूको इतिहास हेऱ्यौँ भने, उहाँहरूको अवस्था हेऱ्यौँ भने हिजो कुन अवस्थामा आएका विद्यालय कुन अवस्थामा पुग्यो, राम्रो पनि नराम्रो पनि। जो त्यहाँ मुख्य हात भनेको प्रकै प्रमुख हात हुन्छ त्यहाँ। त्यसमा व्यवस्थापन समितिले त एउटा नीति निर्माण गरिदिने कुरा र उत्साहित बनाइदिने, प्रेरणा दिने कुरा मात्रै हो, र त्यो मेन खट्ने कर्मचारी टिमलाई चलाउने भनेको प्रज्यू नै हो। तसर्थ हामी के सोचिरहेछौँ भने प्रज्यूहरूलाई अलिकति यहाँहरूले कमिटमेन्ट गरिदिनुहोस्। तपाईँहरू यही नगरको नगरवासी हो, भोलि तपाईँहरू यो क्षेत्रमा आउनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि यहाँ हजुरहरू नै आउने हो। तसर्थ तपाईँहरू अलिकति लाग्दिनुहोस् भन्ने ढङ्गले हामी यो कार्यक्रमहरू आयोजना गरेका छौँ। नगरपालिका कुनै पनि चाहे त्यो नगरपालिकाको आफ्नो साधन र स्रोतले भ्याएसम्म नगरपालिकाले शिक्षा क्षेत्रमा जति लगानी गर्ने हो हामी लगानी गर्छौँ। तर पनि हामीसँग दुईवटा कुरा छ, एउटा बजेटले गर्ने कुरा हुँदो रहेछ, अर्को जिरो बजेटबाट गर्नुपर्ने हुँदो रहेछ। झार चेप्ने कुरालाई बजेट चाहिँदैन। विद्यालयमा भएका करेसबारीमा फुलहरू रोप्नको लागि होइन त्यहाँ बजेट चाहिँदैन, त्यहाँ इच्छा शक्ति मात्रै भए हुन्छ, त्यहाँ भावना मात्रै भए हुन्छ, कमिटमेन्ट मात्रै भए हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी यहाँहरूलाई थाहा छ वालिङ नगरपालिकाको वास्तवमा बजेट भनेको त्यति ठुलो बजेट छैन र आय स्रोतको हिसाबले हेर्दाखेरि हामी 6 करोड वालिङ नगरपालिकाको आन्तरिक आय स्रोत भनेको 6 करोड प्रक्षेपण गरेको हो। तर अहिलेको यो गत यो आर्थिक वर्षमा जम्मा हामी 3 करोड 3.5 करोड मात्रै सङ्कलन गर्न सक्यौँ, अवस्था यो आजको छ। त्यस कारण यति हुँदाहुँदै पनि यो जुन नगरपालिकाको आर्थिक अवस्था हैसियत यो हुँदाहुँदै पनि नगरपालिकाले अरू क्षेत्रमा भन्दा शिक्षा क्षेत्रमा बढीभन्दा बढी लगानी गरेर कम्तीमा जुन शिक्षालाई गुणस्तर वृद्धि गर्नको लागि, यसको उन्नयनको लागि होइन हामी सबै लागौँ, सबै लागिएन कि अभिभावक लाग्नु भएन, अन्त विद्यार्थी लाग्नु भएन, जनप्रतिनिधि लाग्नु भएन, होइन के अरे व्यवस्थापन समिति लागेन भने यो वास्तवमा भन्ने हो भने त्यो हामीले सोचे अनुसारको हामी शिक्षा प्राप्त गर्न सक्दैनौँ, नगरलाई त्यो ठाउँमा पुर्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि हामीसँग एउटा प्रवृत्ति के छ भने यहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ। यहाँहरू हामीले अरूलाई मात्रै दोष दिन्छौँ। विद्यालय बिग्रियो भने शिक्षकले कसलाई दोष दिनुहुन्छ, अभिभावकले गरेन भन्नुहुन्छ, विद्यार्थीले गरेन भन्नुहुन्छ, जनप्रतिनिधिहरूले वास्ता गरेन भनेर भन्नुहुन्छ। जनप्रतिनिधि हामी के भन्छौँ, शिक्षकले काम गरिदिएन, अभिभावकले गरिदिनु भएन, विद्यार्थीले पढ्दैन भनेर भन्नुहुन्छ, भन्छौँ हामी। विद्यार्थीले के भन्नुहुन्छ, सरले राम्रोसँग पढाइदिनु भएन भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले कति बेला आफूले आफू कमजोरी कहिले पनि महसुस गरेका छैनौँ। सम्भवतः मलाई योभन्दा अगाडि हाम्रो म्याडमले नै हो, कविता म्याडमले नै भन्नुभयो, यहाँ सबभन्दा ठुलो कुरो, यहाँ ठुलो समस्या यहीँनिर छ। यो समस्यालाई हल गर्न सक्यौँ भने सबै कुराहरू हल हुन्छ। आज त्यहाँ के अरे हाम्रो पाठक सरले कालिका माविको जुन सर हुनुहुन्छ प्रहले, उहाँले गर्न सक्ने कुरा हाम्रा वालिङ नगरपालिकाका जति पनि भित्र रहेका माविका, प्राविका, निमाविका सरहरू हुनुहुन्छ, प्रह हुनुहुन्छ, उहाँहरूले गर्न नसक्ने कुरा केही पनि छैन। तर उहाँले कमिटमेन्ट गर्नुभयो, इच्छा जाहेर गर्नुभयो, कमिटमेन्ट गर्नुभयो, अनि त्यो काम सम्भव हुन सक्यो। तसर्थ म आदरणीय सरहरू, प्रहज्यूहरूलाई र व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई नगरपालिकाको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने कमिटमेन्ट गरौँ, सबै बसौँ, छलफल गरौँ र कसरी सञ्चालन गर्ने हो, जिम्मेवारी तोकौँ, कार्ययोजना बनाऔँ अनि कमिटमेन्ट गरेर अगाडि बढ्यौँ भने पक्कै पनि वालिङ नगरपालिकालाई हामी देशको नमुना एउटा शैक्षिक हबको रूपमा नगरपालिकालाई हामी स्थापित गर्न सक्छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सरहरू आउनु चाहिँ भाषणको लागि उहाँहरूलाई कुरा गर्नको लागि यहाँ बोलाइएको छैन, उहाँहरूलाई अनुरोध गरिएको छैन। एक प्रकारले भन्दाखेरि कम्तीमा हामी कमिटमेन्ट गर्छौँ। अब यो जे जे खालका कुराहरू छन् यी कुराहरूको बारेमा हामी बसेर कमिटमेन्ट गर्छौँ, त्यसको एमओई को कोसँग गर्नुपर्ने हो गर्छौँ र यो 1.5 वर्ष अबको जुन हाम्रो कार्यकाल 2 वर्षको कार्यकाल छ, यो कार्यकालमा केही न केही रिजल्ट निकाल्ने गरी हामी यसरी लागिरहेको अवस्था छ र यसमा केही केही बाधकहरू पनि छन्, बाधा अड्चरहरू पनि आउँछ र मुख्य कुरा हामीले स्वीकार गर्नुपर्ने कुरा हो त्यो एक प्रकारले राजनीति हिसाबले अलिकति हिजोको दिनमा शिक्षा क्षेत्रमा अलिक बढी राजनीति नै भयो होइन, त्यो कारणले गर्दाखेरि पनि जुन ढङ्गले यो अगाडि बढ्नुपर्ने हो, सक्ने हो, त्यो अनुसारको हुन सकेन। तसर्थ हामी के भन्छौँ भने यो राजनीतिलाई छुट्टै आफ्नै राजनीति क्षेत्रमा आउँदाखेरि भोलि राजनीति नै गरौँला, तर शिक्षाको क्षेत्रमा जुन शिक्षाको क्षेत्रमा जाँदा शिक्षाकै राजनीति गर्नु पर्यो हामीले। तसर्थ केही केही कुराहरू गर्नुपर्ने जरुरी छ। म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यदि यो वालिङ नगरपालिकाको शिक्षाको क्षेत्रलाई अगाडि बढाउनको लागि, सुधार गर्नुको लागि राजनीतिबाट माथि उठेर भोलि पार्टीले हामीलाई कारवाही गरेछ भने पनि होइन, भोलि जुनसुकै स्थिति आएछ भने त्यसलाई त्यो कारवाहीलाई होइन हामीले के अरे सहेर त्यसलाई पनि वास्ता नगरिकन अगाडि बढ्ने कसम खाएको छौँ। तसर्थ हामीले चाहे भोलि म एक प्रकारले भन्दा म नेकपा एमालेबाट होइन टिकट पाएर जनताले म मत दिएर नगर प्रमुख भएको, भोलि मैले यहाँ के यो शिक्षाको क्षेत्रमा राजनीतिक पार्टीले दिएको, मेरो पार्टीले दिएको जुन खालको नीति निर्देशनलाई कार्यान्वयन गर्दाखेरि शिक्षा क्षेत्र डामाडोल हुन्छ, अगाडि बढ्न सक्दैन भने त्यसलाई पनि वास्ता नगरिकन बरु ठिकै छ तिम्रो पार्टी तिमी नै चलाऊ, तर म 5 वर्ष 2 वर्ष अब 2 वर्ष शिक्षा क्षेत्रमा काम गर्नु देऊ भन्ने हिसाबले पनि हामी लाग्नेछौँ। म त्यो हिसाबले हामीले कसम खाएको छौँ र म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई के भन्दा हामीलाई एउटा बाध्य यहाँहरूले के नपारिदिनु होला भने एउटा उसमा काममा गइरहँदाखेरि कतिपय कुराहरू मिचिने कुराहरू पनि हुँदो रहेछ। भोलि समीक्षा गरौँला भोलिका दिनमा एउटा खालको, तर यो अवस्थामा यहाँहरूले के बुझिदिनु पर्यो भने अब राजनीति कसैको राजनीतिक आडको आधारमा, कसैको होइन क्षेत्रीय आधारमा, जातको आधारमा नभइकन कम्तीमा वालिङलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउनको लागि जुनसुकै कदम र यही मेयर पद पनि नगर प्रमुखको पद पनि दाउमा राख्नुपर्छ भने दाउमा राखेर भए पनि कम्ती वालिङलाई यो 1.5 वर्षको अवधिमा 2 वर्षको अवधिमा एक ठाउँमा हामी पुर्याउनेछौँ। आज हामी संयोग हो कि के हो होइन, आज एक प्रकार यसलाई संयोग मानौँ। एसईको रिजल्ट स्याङ्जा जिल्लामा वालिङ नगरपालिकाको त्यो प्रथम भयो, यसलाई म संयोग मान्छु। यो हाम्रो प्रयासभन्दा पनि यो संयोग हो कि होइन, हाम्रो प्रयास नै भएको हो कि अथवा संयोग भन्ने कुरो अर्को अब आउने एसईको परीक्षामा यसले देखाउँछ। यही कुरा हामीले आज जुन खालको होइन रिजल्ट प्राप्त गऱ्यौँ सक्यौँ, भोलि अर्को अब आउने रिजल्टमा पनि त्यही गऱ्यौँ भने हाम्रो प्रयासबाट भएर रहेछ, नत्र समय गएछ, काकतली परेको रहेछ भनेर भन्नुपर्छ। हामी यो ढङ्गले त्यस कारणले आउनु त राजनीतिक हिसाबले यसरी हेर्नुहोस् त, भाषण गर्दाखेरि राजनीतिक हिसाबले कुरा गर्दाखेरि त यी हामी आएर नगरपालिकाले यो एसईको रिजल्ट यति ठाउँमा पुर्याएर आज भाषण गर्ने अनि भोलि गएर फेरि जिरोमा तल झर्ने हो भने के अर्थ हुन्छ? त्यसले गर्दाखेरि साँच्चै हामी लागेर त्यो रिजल्ट ल्याएको हैछ कि काकतली हैछ कि भन्ने खालको कुरा भोलिको दिनमा रहनेछ। र अर्को कुरा के छ भने हामी यहाँहरूलाई भन्नुपर्छ, म अहिले हाम्रो के अरे मान्यज्यूले पनि भन्नुभएको छ, गाह्रो नमान्नु भएको छ सरहरूले, मान्यज्यूले भन्नुभयो हामी यो प्रहको बारेमा पनि जुन अहिले मलाई त त्यति सबै कुरो त थाहा छैन, तर जुन अहिले पुनामृतमा जुन प्रक्रियाबाट हामीले प्रह नियुक्ति गऱ्यौँ, छनौट गऱ्यौँ, त्यो शिक्षा ऐन र नियमावली अनुसार छ र अन्यत्र स्याङ्जा जिल्लामा अन्यत्र भएको छैन, यहाँबाट सुरु भएको छ भनेर शिक्षा विकास तथा इकाइको होइन अब संयोजकले भन्नुभएको छ।
र हामीले यहाँहरूले गाह्रो नमान्नु होला, हामी होइन कम्ती भोलिका दिनमा हामी प्रहरू पनि हामी हिजोको तरिकाले होइन, प्रहरू पनि हामी खुला प्रतिस्पर्धा कसरी मिल्छ, ऐन कानुन नियम हेरेर मिल्ने रहेछ भने प्रहरू पनि अब खुला प्रतिस्पर्धा त ल्याउने सोचमा छौँ। त्यो तपाईँहरूले सहयोग नगरेसम्म हुँदैन, फेरि यहाँहरूको साथ र सहयोग लिएर त्यो कुरा पनि हामी अगाडि बढाउन खोजिरहेको अवस्था छ। त्यस्तै गरी शिक्षकज्यूहरू जो हुनुहुन्छ होइन, यहाँ काम मरेर काम गर्नेहरू पनि एउटै र ठग्नेहरूलाई पनि एउटै भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर पनि केही कुराहरू सल्लाह गरेर शिक्षाका नीति ऐन हेरेर त्यसको परिधिभित्र रहेर र शिक्षाविदहरूसँग पनि र नगरभित्र रहनुभएका शिक्षा क्षेत्रका लामो अनुभव सँगाल्नुभएका आदरणीय व्यक्तित्वहरूसँग तपाईँहरूसँग छलफल गरेर शिक्षकको सरुवा गर्नुपर्ने कुराहरूमा पनि रहन्छन् भने पनि हामी त्यतातिर जान तयार छौँ। हामी त्यो खालको मानसिकता पनि बनाएको छौँ। यसको फेरि यहाँहरू यसको अर्थ भनेको यहाँहरूलाई तर्साउनको लागि, यहाँहरूलाई होइन दुःख दिने नियतले हामी गर्दैनौँ। हामी के भन्दा शिक्षा क्षेत्रलाई के गर्दाखेरि होइन राम्रो हुन्छ त्यो गर्ने कुरामा हामी पछि पर्ने छैनौँ। यो कुराहरू पनि मैले यहाँहरूसँग राख्न चाहन्छु र केही केही विद्यालयहरूले राम्रो कोसिस पनि गर्नुभएको छ। आज मैले सुनिरहेको छु दुई चारवटा स्कुल हुन त यहाँहरू सबैले गर्नुभएको छ, हिजोको तुलनामा आज केही प्रगति त भएको छ, तर पनि सबैले महसुस गर्ने गरी सबैले थाहा पाउन सक्ने गरी सबैमा भएको स्थिति छैन। र म यहाँहरू अत्यन्तै क्षमताको हिसाबले, योग्यताको हिसाबले, अनुभवको हिसाबले अत्यन्तै अनुभवी सरहरू हुनुहुन्छ, हामीसँग प्रहरू हुनुहुन्छ, तर त्यो व्यवहारमा हामीले प्राप्त गर्न सकेका छैनौँ। तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज म्याडमले अरू जस्तै सरहरू होइन, कविता म्याडमले अनि त्यसपछि गएर हाम्रो खड्क सरले, त्यस्तै गरी हाम्रो विश्व सरले होइन लगायतले आफ्नो आफ्नो कुराहरू राख्नुभयो। सरले लक्ष्मी सर ढकालले सरले पनि आफ्नो लामो शैक्षिक क्षेत्रमा, पत्रकारिता क्षेत्रमा उहाँले गरेका अनुभवहरू पनि बताउनु भयो। तर यी सबै कुराहरू हजुरले हुबहु सिक्ने भन्दा पनि उहाँहरूको भनाइ के थियो भन्दाखेरि हामी नै हो सबैको एकमात्र त्यो कुरा के रह्यो भने हामी नै हो प्रगति गर्ने, आफू करेक्सन नभएसम्म होइन केही हुनेवाला छैन र आफूले त्यो कमजोरी महसुस नगरेसम्म होइन र त्यो इच्छा शक्ति जाहेर नगरेसम्म रिजल्ट दिन सकिन्न भन्ने खालको कुरा एउटा खालको निष्कर्ष पनि यही हो भन्ने मलाई लाग्छ। तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने आज हामी 8 कक्षामा जिल्ला नगरले आफैले परीक्षा लियो, भोलि 5 कक्षा पनि हामी लिन्छौँ। म यहाँहरू अहिले हिजो के भयो भने एकाएक नगरपालिकाले एकाएक यसरी गरे भन्ने हिसाबले केही केही छुट पनि गऱ्यौँ, तर अब आउने जुन खालको कक्षा 5 र 8 कक्षाको जुन खालको परीक्षा हो यो परीक्षा नगरपालिकाले लिन्छ अर्को पटक। र अहिले केही केही छुट इमान्दारी साथ भन्नुपर्छ, त्यो विषय नलाइकन क्राइटेरिया पर्ने जम्मा 42% थियो 8 कक्षाको रिजल्टमा होइन। तर त्यसलाई हामीले ग्रेस दिएर केही होइन अलिकति भएन यो त नगरौँ, कतिपय विद्यालय निलै हुने भयो भन्ने हिसाबले अलिकति छुट पनि दियौँ। तर अब आउने जुन खालका परीक्षाहरू छन् यी परीक्षाहरूमा न 5मा न 8मा हामी त्यो छुट पनि दिने छैनौँ। र होइन जो जो पास हुनुभयो उहाँहरू हुनुभयो र जो होइन उत्तीर्ण हुन सक्नु भएन उहाँले क्लास रिपिट गर्नुहुन्छ। यो कुरामा पनि यहाँहरू मानसिक रूपमा तयार हुनको लागि म यहाँ प्रहरीहरूलाई होइन हजुरहरूलाई सम्पूर्णलाई म यही कुरा अनुरोध गर्न चाहन्छु।